नेपाल प्रहरीले हिमालय रिइन्सुरेन्सका पूर्व अध्यक्ष शेखर गोल्छालाई पक्राउ गर्ने तयारी गरेको छ। गोल्छा नेपाल उद्योग वाणिज्य सङ्घका समेत पूर्व अध्यक्ष हुन्। उनलाई नेपाल धितोपत्र बोर्डको प्रतिवेदनका आधारमा पक्राउ गर्न लागि हो। बोर्डको अनुसन्धानले कानुन विपरीत उधारोमा अर्बौंको सेयर खरिद बिक्री, रकम चुक्ता नगरी कारोबार, कृत्रिम मूल्यवृद्धि तथा ब्ल्याक मनीको आशंकामा कारबाही गर्न सिफारिस गरेको हो। गोल्छासहित ऋषिराज मोर, सन्दीप चाचा र राजबहादुर शाह विरुद्ध पनि मुद्दा चलाउने बोर्डले सिफारिस गरेको छ। गोल्छासहित अन्य 3 जनालाई पनि प्रहरीले आजै पक्राउ गर्ने सम्भावना देखिएको छ। पक्राउका लागि प्रहरी गृह कार्यमा लागेको बुझिएको छ। गोल्छा आज बिहानै भैरहवाबाट पक्राउ पर्ने हल्ला चलेको थियो, तर उनी त्यहाँबाट बिहान 9 बजेको फ्लाइटमा काठमाडौं फर्किसकेका छन्। बुधबार राजीनामा दिएका गृहमन्त्री सुदन गुरुङले मंगलबार सम्पत्ति शुद्धिकरणको मुद्दामा उनीहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने भनेर सुरक्षा निकायसहित महान्यायाधिवक्ता र कानुन मन्त्रालयका अधिकारीहरूसँग छलफल समेत गरेका थिए। उनलाई धितोपत्र बोर्डका निर्देशक रूपेश केसीको नेतृत्वमा बनाइएको छानबिन समितिको प्रतिवेदनका आधारमा पक्राउ गर्न लागि हो। भारत भाग्ने तयारी। बिचौलिया दीपक भट्ट पक्राउ परेपछि अनियमित गतिविधिबाट व्यापार व्यवसाय चलाउँदै आएका धेरैको सातो गएको छ। यही क्रममा धितोपत्र बोर्डले गोल्छा सहितका केही व्यापारीलाई कारबाहीको दायरामा ल्याउन सुझाव दिँदै प्रतिवेदन उल्लेख गरेपछि अनुसन्धानको सुई गोल्छा लगायतमा फर्किएको हो। बुधबारदेखि नै पक्राउको हल्ला चल्दा गोल्छा भैरहवामा थिए। भारत जाने तयारीमा रहेका उनलाई भारत जान रोक लगाइएको छ। प्रहरीले उनलाई भैरहवाबाट सशर्त छाडेको बुझिएको छ। प्रहरीले पक्राउ गर्न खोज्दा आफै प्रहरी कार्यालयमा उपस्थित हुने भनेपछि उनी भैरहवामा पक्राउ नपरेका हुन्। उनी आज बिहान 9 बजे बुद्ध एयरको फ्लाइटबाट काठमाडौं आइसकेका छन्। प्रहरीले सम्भवतः आज साँझसम्म उनलाई नियन्त्रणमा लिइसक्नेछ। यसअघि दीपक भट्टसँगै सुलभ अग्रवाल कानुन विपरीत कारोबार गरेको आरोपमा पक्राउ परिसकेका छन्। उनीहरूमाथि प्रहरीको अनुसन्धान जारी रहेको छ।